नाम हो मोहम्मद जाबिर आलम।
बास
कोर्टमा भन्न चाहन्छु, धेरै लामो गरिदिनु भयो। मेन कुरा के हो, यहाँको झन्डा जुन हाम्रो रिसान हुन्छ नि मोहरमबाट खेल्ने, त्यो झन्डाको इस्युले त्यसपछि त्यो गयो, जाँदै गयो जाँदै गयो। 10 दिन अगाडि पनि झन्डाको बारेमा मुस्लिम समुदायको छोरा केही केटाहरू र हिन्दू समुदायको केटाहरूको बिचमा झडप भएको थियो। योभन्दा 10 दिन अगाडि केटा केटाहरूमा भएको थियो।
केटाकेटी केटा केटा केटाहरूमा
त्यसपछि म उहाँको हिन्दू समुदाय एउटा म जगदीश मेहता नामको यहाँको जिल्ला सभापति काङ्ग्रेसको हो, म उसँग कुरो राखेको थियो। हेर्नुहोस्, म उसलाई हजुरबुवा भन्छु, हजुरबुवा यस्तो यस्तो कुरा छ, एकचोटि यो बसेर छानबिन गर्नु, नत्र यो फेरि ठुलो भइहाल्छ, केटाकेटी यो कुरो बुझ्दैन। त्यसपछि उहाँले वास्तै गरेन। यहाँको गाउँपालिका अध्यक्ष जुन बेचन प्रसाद मेहता छ त्यो पनि यसमा वास्ता गरेन। अनि यहाँको अनिल भगत जुन छ हामीहरूको वडा अध्यक्ष, त्यो पनि वास्ता गरेन यसमा। तिनीहरू यदि समयमा वास्ता गरे भने अहिले यो घटना हुने थिएन। त्यसपछि अब त त्यो दिन जुन दिन घटना भयो नि, अब त्यो यहाँको हाम्रो हिन्दू समुदायको भाइहरू डिजे बजाउँदै थियो, यो सत्य कुरा हो। तर राति 10 बजे जुन छ नि, तिनीहरू मिस्टेक, तिनीहरू पनि जाने बुझी डिजे बजाएको होइन, तिनीहरू पनि यस्तो गर्छु भने यस्तो समस्या हुन्छ यो पनि सोचेको थिएन होला, हामीहरू पनि सोचेको थिएन। अब तिनीहरूको यहाँ मन्दिर छ, बजायो, ठिक छ, हामीहरूलाई खुसी लाग्यो। तर रातिमा 10 बजे बजाएपछि अब हुन्छ नि गाउँमा सबैजना एक खालको हुँदैन। त्यसमा केही मान्छेहरू अब यहाँ आएर विरोध गर्यो, किन बजायो भनेर अब विरोध गरेपछि नि तिनीहरू 10 जना त्यो भागिहाल्यो, मान्छेहरूलाई भगाइदिए। हामीहरू पनि गएर उता हामीहरू जब पुग्यो नि घटनास्थलमा, म त्यो दिन स्वयं छु, तिनीहरू गइहाल्यो।
हजुर हजुर ए
त्यसपछि म त्यहाँ चोकमा गएपछि नि श्रीराम चोकमा त्यहाँ एउटा पुरानो इनार छ, त्यहाँ एउटा सीताराम मेहता भन्ने व्यक्ति बसिरहेको थियो।
हजुर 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 हजुर
म उसले भने, सीताराम दाई किन यस्तो हुँदैछ, झडप किन भयो अहिले, किन भागम भाग भयो?
हजुर हजुर
त के भन्छ, भाइ अब के गर्ने, केटाहरू कुरै सुन्दैन। त्यसले मलाई भनेको छ सीताराम मेहताजीले। त्यसपछि म आफ्नो केटाहरू लिएर सबैलाई लिएर यहाँ आइहालेँ, ठिक छ। यहाँ आएपछि तिनीहरू त भागिहाल्यो, 7-8 जना केटा थियो, यताबाट 10-15 जना केटा, 20 जना केटाहरू थियो। तिनीहरू गएपछि अब यिनीहरूले जब समेट्दाखेरि यहाँसम्म ल्याए नि, त्यतिखेर उनीहरू गएर 50-100 जना केटाहरूले भेला गरौँ। भेला गरिसकेपछि त्यतिखेर हामीहरू पनि यहीँ घटनास्थलमा थिएन, घरमा सबैजना भात खाएर कोही सुतिरहेको थियो, राति 10 बज्दै थियो।
एक मिनट। हजुर हजुर
अब त्यतिखेर गएर तुरन्तै हानाहान भयो कि भएन त्यो म स्पष्ट गर्न सक्दिनँ, किनभने त्यो जब बस्छ नि वास्तविकता कुरा के हो, यिनीहरू गएर अचानक हमला गरेको हो कि केही भयो, डिस्कस भयो कि तिनीहरू डरले भागो कि, त्यो पछि हुन्छ। तर म त्यतिखेर थिएन, जबसम्म म यहाँ आइपुगेँ नि तिनीहरू भागिसकेको थियो। त्यसपछि हामीहरू सबै केटाले लिएर यहाँ आइहालेँ, एकजना म, अरू दुई तिनजना मात्रै थियो, हामी रोक्ने सबैजनाले घुमाएर यहाँ लिएर आएँ। त्यसपछि के अरे सशस्त्र प्रहरी बल डिएसपी साहबहरू सबैजना आउनुभयो यहाँ, पुलिस प्रशासन देवानगञ्जको इलाका प्रहरीबाट इन्सपेक्टर साहब पनि आउनुभयो। उहाँबाट आएपछि अब तिनीहरू पुरै तनाव, अब हिन्दू समुदायको अब उनीहरूलाई रिस उठ्यो, ए मुस्लिमहरू मलाई यस्तो गरिदियो त्यस्तो गरिदियो। त्यसपछि रिस उठ्यो भाइहरूलाई, रिस उठ्दाखेरि अब डिएसपी साहबहरूले घुमाउँदैछ, मान्दै मान्दैन, हामीहरू यहाँ बसिरहेको छु। नबस्दाखेरि तिनीहरू जोर जबरजस्ती पुलिससँगै हातपात गर्छ। अहिलेसम्म यो हिन्दू र मुस्लिम बिचको झडपै भएको छैन सर। डिजे जुन डिजे बजाउने क्रममा भयो नि, त्यतिखेर पनि भिडन्त भएन, तिनीहरू भागो, 8-10 जना केटाहरू थियो, अब यताबाट 20-25 जना थियो, अब कहाँ जुझ्ने तिनीहरू बेचाराहरू, तिनीहरूको पनि गल्ती, तिनीहरू पनि समझदारी पुगाए त्यतिखेर भागिहाल्यो, हो कि होइन?
अनि भागिहाल्यो
त्यतिखेर राम्रो गरौँ। भागिसकेपछि 15-20 मिनटमा तिनीहरू फेरि मान्छे भेला गरौँ।
मान्छे।
त्यतिखेर अब उनीहरू 100 जना 200 जना छ, हामीहरू यहाँ 50-60 घर छ हजुर। तकरिबन हामीहरू धेरैजना छौँ, 20-25-30 जना छौँ हामी गाउँमा। तपाईँ हेर्नु यहाँ गाउँमा धेरैजना छैन। यो अब यहाँको जति छ हाम्रो हिन्दू दाजुभाइहरू सबैजनासँग हामी मिलिजुली बसिरहेको छु जहिले सधैँदेखि कहिले झगडा भएको छैन। यो काम कहिल्यै भएको छैन।
यो थियो कि
उता देशभरि कति भयो, त्यो वीरगन्जमा कहाँ भयो, के अरे जनकपुरमा कहाँ कहाँ भयो होइन, रोटरमा भयो, यहाँ कहिल्यै भएको छैन। सोध्नु तपाईँ यहाँको हिन्दू दाजुभाइहरूलाई पनि सोध्नु, कहिले भएको छैन। हामीहरूको धेरै भाइचारा थियो, जसले हेरेपछि नमस्कार काका, नमस्कार बुवा भन्थे हामीहरू होइन, नमस्कार दाजु भन्थे। सोध्नु हामीहरू यहाँ हामीहरू सबैजना व्यवसाय गरेर खान्छु, कोही खसी बाख्राको व्यापार गर्छ, कोही गाई गोरुको व्यापार गर्छ, हामी यही मेरो घुमेर किन्छु। सबैजनालाई हामी काका काकी भन्छु, मिलिजुली बसेको छु। अब त्यो जुन दिन घटना भयो अब ठिक छ, तर एउटा कुरा सर म यसमा धेरै दुखी छु। जुन घटना भयो नि गोली हानेर त्यो दिन भाइहरूको जुन घाइते भएको छ, एकजना भाइ मृत्यु भएको छ, त्यसमा हामीहरू धेरै दुखी छु।
तपाईँ
अब यही कुरा म भन्छु, ठिक छ। जतिखेर उहाँ सिडिओ साहब के अरे डिएसपी साहबहरू उहाँ लिएको थियो नि, उनीहरू रोकेको थियो नि, त्यतिखेर यहाँनिर पनि पुलिस थियो 4 जना हामीहरूको रोका, यता पनि थियो 4 जना रोकेको थियो।
यता
भाइ तिमीहरू नजाऊ, उहाँ माहौल गरम छ।
अनि मैले पनि सोधेँ, दाइ सर कन्ट्रोल गर्नु न, यहाँ म कन्ट्रोल गरिरहेको छु। होइन, म पनि यहाँ बस्छु, कन्ट्रोल गर्छु उसले भनेको। अनि चारजना प्रहरी यहाँ थियो हामीहरूको अगाडिमा। हामीहरू कसरी त्यहाँ गएर गोली हानेको त्यो विचार गर्नु। प्रहरीले गोली हानेको, त्यसमा हामीहरू धेरै दुःखी छु, धेरै यो पीडा छु, हामीहरू खुसी छुइनँ, दुःख छ हामीहरू, मनले खुसी छुइनँ, मनले दुःखी छु, धेरै दुःखी छु। नहुने कुरा भइहाल्यो यो कप्तानगञ्जमा, यस्तो नहुनु पर्ने थियो। तर उनीहरू प्रहरीहरू उसलाई सुरक्षित उहाँ रोकिराखेको थियो नि, तिनीहरू प्रहरीमाथि हात हमला गरो। आठजना प्रहरी पनि घाइते छ, तपाईँ न्युजमा पनि हेर्नु। एकजना इन्सपेक्टर साहबको टाउको पनि फुटेको छ। अनि उनीहरूको झडपले त उसको टाउको फुटेको नि, पुलिससँग हाम्रो झडपै भएको छैन। म पनि न्युज हेर्दैछु, यति सानो मुस्लिमको घर छ यहाँ, तिनीहरूले किन घाइते भएको छैन? तर म भन्न चाहन्छु, यो न्युज तपाईँको न्युजको मार्फत पुरा नेपाल जति हिन्दू दाजुभाइ मुस्लिम दाजुभाइ छ, हामीहरूको हिन्दूसँग झडपै भएको छैन। झडप भयो भने हामीहरू पनि अवश्य घाइते हुन्थे। पुलिससँग मुठभेड गऱ्यो भने हामी पनि गोली खान्थ्यौँ, तर हामीहरू त्यस्तो गरेको छैन। हामीहरू शान्तिपूर्वकले बसेको छु। यहाँ 4 दिन भइसक्यो, आज 3 दिन कसैले हामी केही गरेको छैन अहिले।